एनसेलले जिल्ला प्रहरी कार्यालय काठमाडौँमा उजुरी दर्ता गराएको छ। काठमाडौँको लैनचौरस्थित एनसेलको मुख्य कार्यालय एनसेल आइकनमा भदौ 24 गते जेनजी प्रदर्शनका नाममा विभिन्न अपराधी समूहहरूले मौका छोपी कार्यालयमा तोडफोड, आगजनी र डकैतीको घटना भएको र कम्पनीको सम्पत्तिमा ठूलो क्षति पुगेको भन्दै सोमबार उजुरी दर्ता गराएको हो। उजुरीमा यी घटनाहरूसँग संलग्न अपराधीहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान गरी कानूनको दायरामा ल्याउँदै हदैसम्मको सजायको भागीदारी बनाई निजहरूबाट डकैती गरी लगिएको सामान फिर्ता दिलाउन साथै आगजनीबाट क्षति भएको सम्पत्तिको क्षतिपूर्ति समेत दिलाई भरिपाउँ भनी उल्लेख गरिएको छ। प्रहरीमा दिएको उजुरी अनुसार कम्पनीले घटनामा पुगेको क्षति विवरण र लुटिएका सम्पत्तिको सूची प्रहरीलाई उपलब्ध गराएको छ। साथै घटनाको क्रममा कैद भएका सम्पूर्ण सीसीटीभी फुटेज पनि अनुसन्धानलाई सहयोग पुर्याउने उद्देश्यले प्रहरीलाई हस्तान्तरण गरिएको जनाएको छ। तोडफोडबाट, आगजनी, डकैतीबाट कम्पनीको सम्पत्तिमा भएको वास्तविक क्षति यकिन गर्न मूल्याङ्कनको कार्य भइरहेको हुँदा अनुसन्धानको सिलसिलामा सोको थप विवरण उपलब्ध गराउने पनि जानकारी सो उजुरीमा खुलाइएको छ।